निषेधाज्ञा महामारीको चेन ब्रेक गर्न लगाइएको प्रतिबन्धात्मक व्यवस्था त हो, तर निषेधाज्ञाको चर्को चपेटामा जो परेका छन् तिनका लागि यो गलाको पासो भइसकेको छ। निषेधाज्ञा लगत्तै कामविहीन र मामविहीन बनेपछि असन्तुष्टि सहितको प्रश्न सुनिने गर्छ, निषेधाज्ञा कहिलेसम्म? कोरोना भाइरसको संक्रमण रोक्न अहिलेसम्म देशका 74 जिल्लामा निषेधाज्ञा गरिएको छ। त्यसमध्ये 69 जिल्लामा पूर्ण र 5 जिल्ला मुस्ताङ, सप्तरी, धनकुटा, ताप्लेजुङ र काभ्रेमा आंशिक रूपमा निषेधाज्ञा लगाइएको छ। निषेधाज्ञा लगाउन बाँकी रहेका जिल्ला हुन् मनाङ, खोटाङ र तेह्रथुम। यी 3 जिल्लामा संक्रमण न्यून छ, त्यसैले निषेधाज्ञा रोज्नु परेको छैन। तर जति ठाउँमा निषेधाज्ञा लगाइएको छ ती ठाउँमा संक्रमण त उच्च छ नै, निषेधाज्ञाले जनजीवन नराम्ररी प्रभावित गरेको छ। कोरोना भाइरसको संक्रमण हातै बढेपछि सबैभन्दा पहिले बाँकेमा वैशाख 13 गतेदेखि मानिसहरूको चहल पहल रोकियो। त्यसपछि सुरु भयो देशैभर कोरोना संक्रमणको चेन ब्रेक गर्ने विकल्पमा निषेधाज्ञा रोज्ने काम। सुर्खेतमा वैशाख 14 गते, कास्कीमा वैशाख 15 र काठमाडौँ उपत्यका सहित अनेक जिल्लामा वैशाख 16 गतेदेखि निषेधाज्ञाको आदेश जारी गरियो। त्यसपछि पनि संक्रमण बढ्दै जाँदा जिल्लागत क्षेत्रगत रूपमा निषेधाज्ञा लगाउँदै अहिले 74 जिल्लामा पुगेको छ। सरकारले संक्रामक रोग नियन्त्रण ऐन 2020 को उपदफा 2 बमोजिम पहाडी र हिमाली जिल्लामा 200 र काठमाडौँ उपत्यका तथा तराईमा 500 सक्रिय संक्रमित रहेका जिल्लामा जिल्लाभर वा निश्चित क्षेत्रमा प्रमुख जिल्ला अधिकारीले निषेधाज्ञा तथा आवश्यक आदेश जारी गर्न सक्ने अधिकार दिएको छ। सोही बमोजिम 69 जिल्लाभरि र 5 जिल्लाका केही क्षेत्रमा अत्यावश्यक बाहेक सबै क्षेत्र ठप्प प्राय छन्। अनिवार्य बाहेक मानिसहरूको चहल पहल रोकिएको छ, व्यापार व्यवसाय ठप्प छन्, रोजगारी खोसिएको छ। कतिपय ठाउँमा दैनिक उपभोग्य सामग्री खरिदमा बन्देज लगाउँदै सीमित क्षेत्र सिल गरिएको समेत छ। घर बाहिर निस्कदा चर्को घाममा सडकमा उभ्याइने हो कि भन्ने डर त छ नै, सुरक्षाकर्मीको कारबाहीमा पर्ने अर्को त्रास छ, जसले दैनिक जोहो गर्न घर बाहिर निस्कनै पर्छ। सरकारले जारी गरेको निषेधाज्ञा जस्तो प्रतिबन्धात्मक व्यवस्थाका कारण हातमुख जोड्न समस्या भएको छ। त्यसैले रोगले भन्दा पहिले भोकले मर्न लागेको भन्दै सहर बजार गल्लीमा नागरिक देखा पर्न थालिसकेका छन्। हुन त यो महासंकट हो, नेपालमा मात्र नभई विश्वमा नै यो भाइरसले विकृत रूप देखाइसकेको छ। झन नेपालमा पछिल्लो समय सरकार र जिम्मेवार नेताहरूको नालायकीपनले नै दोस्रो लहर डरलाग्दो गरी फैलियो। सरकार प्रमुख स्वयंले कोरोना भाइरसलाई कमजोर ठानेको देखियो। पहिलो लहरको कोरोना महामारी कम संक्रामक र क्षति पनि कम भएकोमा आफ्नो सफलता देख्दै भारतमा संक्रमण उच्च बिन्दुमा पुग्दा र नेपालका स्वास्थ्यविदको पटक पटकको चेतावनीका बावजुद पछिल्लो एक वर्षको अवधिमा सरकारले कोरोनालाई गम्भीर रूपमा लिएन। विगत 23 दिन अघिसम्म सरकारले कोरोनालाई पूर्ण रूपमा बेवास्ता गर्यो। परिणाम 7 दिन बित्न नपाउँदै नागरिकको उपचार गर्न नसक्ने आशयको अभिव्यक्ति सार्वजनिक भयो। संक्रमणले भयावह रूप लिँदै गर्दा नागरिकले निषेधाज्ञा झेल्नु पर्यो, जुन दैनिक ज्याला मजदुरी गरेर गुजारा चलाउनेहरूका लागि निकै कठिन समय हो। त्यति नै कठिन छ निषेधाज्ञा कहिलेसम्म लम्बिन्छ भन्ने मिति तोक्न। दैनिक 9000 हाराहारीमा संक्रमित थपिँदै गर्दा कोरोनाको संक्रमण गाउँ गाउँ पुगिसकेको छ। सोमबार मात्रै 9247 कोरोना संक्रमित थपिएका छन्। कोरोना भाइरसका कारण एकै दिन 214 जनाको मृत्यु भएको छ। कोरोनाको चेन ब्रेक हुनु त कता हो कता समुदाय स्तरमा नराम्ररी फैलिएको छ। दैनिक उपभोग्य सामग्री खरिद गर्ने स्थल व्यवस्थित नहुँदा संक्रमणको गति रोकिने सम्भावना अझै पनि देखिँदैन। संक्रमण रोकथामका लागि भिडभाड नगर्न प्रशासनले आग्रह गरे पनि त्यसको पालना भएको छैन। कोरोना फैलिन नदिन सरकारले बिहानको एक समय मात्रै खाद्य तथा दैनिक उपभोग्य वस्तुका पसल खोल्न दिएकोमा त्यही बेला बढी भिडभाड भएको देखिन्छ। किनमेलका क्रममा मापदण्ड पालना नहुँदा संक्रमण दर अझ बढ्ने जोखिम निम्तिएको छ। त्यसैले निषेधाज्ञा घोषणा भएका जिल्लामा समयावधि थपिँदो छ। कतिपय स्थानमा अझै नाम मात्रका लागि निषेधाज्ञा जारी गरिएको जस्तो देखिएका छन्। निश्चित समयमा खुल्ने बजारमा अत्याधिक भिडले गर्दा निषेधाज्ञा निरर्थक बनिरहेको छ। कोरोना महामारी नियन्त्रणका लागि काठमाडौँ उपत्यकामा जेठ 13 गतेसम्म निषेधाज्ञा लगाइएको छ। निषेधाज्ञा लगाइएका अधिकांश जिल्लामा जेठ दोस्रो सातासम्मको समयावधि तोकिएको छ। संक्रमण तीव्र बन्दा निषेधाज्ञाको समयावधि पनि लम्बिँदै जानेछ। यसलाई कम गर्ने भनेकै हामीले नै हो। हाम्रै सावधानी, सचेतना र स्वास्थ्य मापदण्डको पालनाले संक्रमण कम हुन्छ अनि स्वतः निषेधाज्ञा पनि हटेर जानेछ। पहिलो पटक 2076 साल चैत 11 गतेदेखि लागू गरिएको लकडाउन 120 दिनपछि खुलेको थियो। बजार, पसल, यातायात, कल कारखानाहरू, शैक्षिक सत्र पुरानै लयमा फर्किन नपाउँदै निषेधाज्ञाले फेरि सबैजसो क्षेत्र तहस नहस बनायो। यसपटक कोरोनाको दोस्रो लहरले वितण्डा मचाउँदै गर्दा निषेधाज्ञा कति समय झेल्नुपर्ने हो अझै टुङ्गो छैन। निषेधाज्ञा संक्रमणसँगै हाम्रो व्यवहारमा जोडिएको छ। यसैले हामी सबैले संक्रमण विरुद्ध हातेमालो गर्ने हो भने कोरोनासँगै निषेधाज्ञाबाट मुक्ति निश्चित छ।